राष्ट्रिय जनमोर्चा नेकपा मसाल सम्पूर्ण उपस्थित कमरेडहरूलाई संयुक्त रूपमा मैले लाल सलाम गर्न चाहेँ। हामीलाई थाहा छ, जब यी भोकमा डुबेका चोकहरूमा बसेर हेर्छौँ एक दुई दिन बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। हाम्रो देशको इतिहास जहिले पनि गलत गलत लेखिँदैछ र गलत गलत काम हुँदैछ। त्यसको विरुद्धमा कमिसन, घुस, भ्रष्टाचार गर्नेहरू एक कित्ता र देशभक्त राष्ट्रभक्त पार्टीहरू अर्को कित्तामा उभिनुपर्ने समय आएको छ। अमेरिकाले हामीलाई हल्लाउनलाई हाम्रो देशलाई, हाम्रो देशको स्वाभिमानलाई, हाम्रो सगरमाथाको उचाइलाई, हाम्रो देशको वन जङ्गल तथा देशका खनिज पदार्थलाई गिद्धे नजर गाड्दै नेपाल त एउटा स्वतन्त्र देश हो, कसैसँग गुलाम नभएको देश हो, अब यहाँ कसरी पस्ने, कुन आधारले पस्ने भनेर एउटा बाटो कोर्नको लागि संसदीय व्यवस्था मार्फत संसदीय दलहरूले नै एमसीसी पास गराएदेखि हामीलाई नेपालमा आउने बाटो खुल्ने थियो भनेर अहिले नेताहरू कहाँ राजदूत आउने, अमेरिकन राजदूत आउने र अमेरिकन राजदूतावासमा नेताहरू आउने र सबै भ्रष्टाचारी मिली यो देशलाई एउटा बिस्तारै बिस्तारै द्वन्द्वको कुनामा धकेल्ने जुन खेल भइरहेको छ, त्यसको विरुद्धमा हामीले यहाँ एउटा कार्यक्रम गरेका छौँ। हामीलाई थाहा छ हाम्रो देशमा राष्ट्रभक्त सबैजना हुन्। एउटा 24 घण्टा चाहिँ यस देशको लागि लड्ने सिपाही पनि राष्ट्रभक्त हुन् र 18 घण्टा ड्युटी गर्ने प्रहरी पनि राष्ट्रभक्त हुन्। राष्ट्रको लागि सबैले योगदान गर्दै आएका छन् र प्रत्येक बिहान झर्ने शीतका थोपा शहीदका आँसु हुन्। शहीदहरूले उठ जाग नेपाली, अब तिमीहरू बोल्ने बेला आयो, देशको स्वाधीनता जोगाउने बेला आयो भनेर आज उहाँहरूले झकझकाएर हामी यहाँ आएका छौँ। र यसै क्रममा हामी यहाँ केही भनाइ राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादीका कमरेडलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँ अलिकति कतै हुनुहुन्छ र नेकपा हाम्रा अर्का कमरेड वैज्ञानिक समाजवादका प्रमुखज्यूलाई यहाँ आएर केही भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको भनाइहरू यहाँ राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ आज राष्ट्रघाती जुन हामी विरोध कार्यक्रम राखेका छौँ, हाम्रा पार्टीहरूका पदाधिकारीहरू, कमरेडहरू र यहाँ उपस्थित भएका हाम्रा।